अब म अन्यत्र जान्न, मेरै स्कुलको कुरा गर्छु हैन। अहिले म कुनै दलको सदस्य छैन, तर म हिजो कुनै दलको सदस्य मात्रै होइन, कार्यकारी पोस्टमा रहेर काम गरेँ। राजनीतिले मुलुक डोराउनु पर्छ। मेरो भनाइ के छ भने राजनीतिले मुलुक डोराउनु पर्छ। राजनीति सही हुँदा शिक्षा पनि सही हुन्छ, सबै कुरा सामाजिक राष्ट्रिय सबै कुरा चाहिँ सही हुन्छ भन्ने मेरो निष्कर्ष छ। त्यसैले शिक्षकहरूलाई राजनीतिबाट वञ्चित गर्नु हुँदैन भन्ने मेरो कुरा छ र राजनीतिमा एक्टिभ भएको कारणले विद्यालय बिग्रन्छ भन्ने म ठान्दिनँ। किन ठान्दिनँ भने मैले भने नि अघि भर्खरै भने नि, म अहिले त छैन, पहिला म राजनीतिमा सक्रिय थिएँ, तर मेरा रेकर्डहरू हेर्नुहोस्, विद्यालयका रेकर्डहरू हेरौँ, मेरो वर्षभरिमा पाउने क्याबी र पर्व बिदा जो हामीले सुविधा पाइन्छ टिचरले 12 दिन, त्यसमध्ये पनि कहिले 7-8 दिन कहिले 5-6 दिन मेरो ल्याप्स नै हुन्छ। भनेको त्यति समय दिन्छु मैले स्कुललाई। अनि छुट्टीको बेलामा, कहिले कहिले घरतिर गएको बेलामा जनतासित, मान्छेसँग राजनीति, देशको परिस्थिति सम्बन्धी कुरा गर्न नपाउनु भन्ने पनि राम्रो कुरा हो र यो राम्रो कुरा होइन भन्ने लाग्छ। र हामी राजनीतिमा सचेत भएको कारणले नै त्यही सचेतनाले गर्दाखेरि विद्यालय सुधार्न पर्छ भनेर हामी लागेका छौँ। यो म मात्रै कुरा होइन, कालिका स्कुलको कुरा हेर्नुहोस्, त्यहाँको पूर्व प्रिन्सिपल जो पोलिटिक्समै इन्भल्भ हुनुहुन्थ्यो, विद्यालय कति राम्रो बनाउनु भएको छ। चितवनको चाहिँ नारायणी माविकै कुरा गरौँ, कति राम्रो बनाउनु भएको छ। यही पाल्पा जिल्लामा पनि अब आधी दर्जनभन्दा बढी सामुदायिक विद्यालयहरूले राम्रो गरिरहेको, असाध्यै राम्रो गरिरहेको परिस्थिति छ। मुलुकभरको डाटा लिगौँ, जो अलिकति सचेत छ, राजनीतिप्रति सचेत छ, शिक्षकका पेसागत संस्थाहरूको लिडरसिप गरेका छ, ती विद्यालयहरू राम्रा भएका छन्। भलै यसका केही विकृतिहरू पनि छन्। राजनीतिक दलको सदस्य हुँदाखेरि कमजोर रूपमा रहने या टिचिङप्रति लगाव नगर्ने शिक्षकहरूलाई पनि राजनीतिक दलको एउटा छत्रछाया हुने खतरा छ। तर पनि के हो भने साँच्चै शिक्षकले चाहँदाखेरि यो राजनीतिक दल आदि इत्यादि केहीले असर गर्दैन, भित्रभित्रै आफ्नो पेसाप्रति इमान्दार रहने एकदम कर्तव्यनिष्ठ शिक्षक हुनुपर्छ। त्यसो भयो भने राम्रो हुन्छ।